दर्शकबिन नमस्कार। टुडे नेपाली न्युजको खबर अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 फागुन 17 गते शनिबार, नेपाल सम्बत 1145, इस्वी सम्बत 2025 फेब्रुअरी 29 तारिक। सदाको जस्तै आज पनि हामी हजुरहरूको माझ देश तथा विदेशमा भएका महत्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। समाचारलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्रीलाई सम्बोधन गर्दै बालेनले भने, मलाई हराउने ताकमा देशलाई नडुबाउनु। देउवालाई माधव नेपालको सुझाव, ओलीलाई खुबै विश्वास गर्नुहुन्छ, फेरि नर्क पुर्याइदेलान्। मधेसबाट माओवादीको जिकिर, मिटर ब्याज पीडितलाई न्याय दिने हाम्रो अभियान ओली सरकारले रोक्यो। जापानसँगको सम्बन्ध साकुरा जस्तै रटरम्म भएर फुलेको प्रधानमन्त्रीको दावी। विद्यार्थीलाई भविष्यमा आर्थिक उपार्जन गर्न सक्ने शिक्षा दिनुपर्नेमा उपप्रमुख डंगोलको जोड। भूमाफिया र बिचौलियालाई जग्गा हडाप्न सजिलो बनाउने सरकारले भूमि अध्यादेश ल्याएको उपेन्द्र यादवको आरोप। अब एमाले फेरिनुपर्छ, म जेल परेको थिएँ भनेर भन्न नहुने ईश्वर पोखरेलको तर्क। शिक्षा विधेयक विद्यार्थी र अभिभावक केन्द्रित बनाएर पारित हुने गृहमन्त्री लेखकको दावी। काठमाडौँमा बसभित्र पाकेटमारी 10 युवक पक्राउ। मेयरलाई सिडिओको जवाफ प्रमाण भए लिएर आइजा। विकास निर्माणमा काङ्ग्रेससँग अन्य दलको तुलना हुन नसक्ने प्रकाश शरण महतोको दावी। हिमाली जिल्लामा एचपीभी खोप अभियान आइतबारदेखि सुरु हुने। जनताका आवश्यकताप्रति सरकार संवेदनशील छ, संचार मन्त्री गुरुङको सुझाव। वीर अस्पतालले 2 सिफ्टमा शल्यक्रिया सेवा सुरु गर्ने। मुलुक बनाउने परिस्थिति निर्माण नहुँदा समस्या भएको महासचिव पोखरेलको खुलासा। गोपाको जग्गा हडपेर धरान उपमहानगरपालिकाको तरकारी बजार हर्काले रजिस्ट्रारलाई थर्काए। पाथिभरा केबल कारबारे काङ्ग्रेस वार्ता गर्न तयार, तर नो केबल कारमा सहमति छैन। काठमाडौँका 41 वडामा निर्वाचित रासपाका 295 सदस्यले लिए शपथ। अबदेखि मोटरसाइकलमा पछाडि बस्ने यात्रुले हेलमेट लाउनु पर्ने, बालबालिकालाई अगाडि राख्न निषेध। विपिन जोशीको अवस्थाबारे यथार्थ जानकारी प्राप्त हुन सकेन, परराष्ट्र मन्त्री देउवाको भनाई। विभाजित आदिवासी जनजातिबारे पूर्व मन्त्री किराँती भने हिराले हिरै काट्दछ। स्वास्थ्य क्षेत्रमा 30% बजेट चाहिने स्वास्थ्य मन्त्री पौडेलको दावी। भारतको उत्तराखण्डमा हिमस्खलन, 41 मजदुर फसे। र सङ्कटलाई हराउँदै आर्मी केपी ओली कप फुटबलको फाइनलमा प्रवेश। समाचार अब विस्तारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले संघीय सरकारले भोको पेट मारेर आफू हराउन खोजेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै बालेनले सामाजिक सञ्जालमा पोस्ट राख्दै यस्तो आरोप लगाउनु भएको हो। उहाँले आफूहरू मदन भण्डारीकै सपना पूरा गर्न हिँडेको मान्छे रहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेका मान्छे। मेयर शाहले प्रधानमन्त्री ओलीलाई आफैलाई हराउने दाउमा देशलाई नडुबाउन सुझाव दिनुभएको छ। मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला, उहाँले भन्नुभएको छ। संघीय सरकारले काठमाडौँ महानगरपालिकालाई प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा महानगरको विकासको काम रोकिएको छ। यता स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाउने सरुवा गर्ने जिम्मेवारी पाएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने महानगरमा अहिलेसम्म औपचारिक रूपमा प्रमुख प्रशासकीय अधिकृत पठाउनु पर्ने नदेखिएको बताउँदै आएको छ। आर्थिक अधिकार संघीय सरकारले पठाएका अधिकारलाई मात्र हुने प्रावधान हुँदा महानगरमा निमित्त जिम्मेवारी पाएर पनि चलाउन नसक्ने महानगरले जनाएको छ। काठमाडौँ महानगर प्रशासन विभाग प्रमुख ध्रुव कुमार काफले आर्थिक अधिकार रोकिएको बताउनुहुन्छ। यस्तै मेयर बालेनको सचिवालयले भने संघ सरकारले तत्काल महानगरमा प्रशासकीय प्रमुखका रूपमा सहसचिव खटाउनु पर्ने माग गर्दै आएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री केपी शर्मा ओलीसँग सचेत रहन आग्रह गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले आयोजना गरेको भूमि अध्यादेशबारे आयोजित अन्तर्क्रिया कार्यक्रममा संविधान संशोधनको नाममा अर्को गठबन्धन बनाएको टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो, संविधान संशोधन गर्ने नाममा एउटा अर्को गठबन्धन ल्याइयो, अब त संशोधन होला भनेको 87मा संशोधन गर्न कुरा फेरि सुरु भएको छ। 87सम्म यही प्रधानमन्त्री टिक्ने हो कि बस्ने हो कि होसियार है शेरबहादुरजी, तपाईले खुबै विश्वास गर्नुहुन्छ, फेरि सँगै स्वर्ग जाउला भनेर मक्ख परेर बस्नुहोला, नर्क पुर्याइदेलान् है, होस गर्नुहोस्। यस्तै उहाँले सरकारले भूमि सम्बन्धी अध्यादेशलाई फिर्ता लिनुपर्ने बताउनु भएको छ। उहाँले अध्यादेशको समर्थन गर्छु भनेर अलमलमा नपर्न जसपालाई आग्रह पनि गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025 का माध्यमबाट दुई देशबीचको सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने बताउनु भएको छ। सो समिटमा सहभागी हुन नेपाल आउनुभएका जापानी टोली र नेपाली समन्वयकर्ताहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले नेपाल र जापान बीच सरकार सरकार र जनता जनता बीचको लामो सम्बन्ध अब आयात निर्यातमा पनि विकसित हुन थालेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले युद्धले विनाश र शान्तिले विकास दिन्छ भन्ने उदाहरण जापानले प्रस्तुत गरेको उल्लेख गर्दै विश्वमा शान्ति छाओस् भन्ने आफूहरूको प्रबल इच्छा र सक्रिय प्रयास रहेको भनाइराख्नु भएको थियो। एक दशक भन्दा बढी समयदेखि उद्यमशीलता प्रवर्धन र व्यावसायिक मार्गदर्शनमा सक्रिय रहेको आइडिया स्टुडियो नेपाल अन्तर्गतको समूहद्वारा सञ्चालित लिडेक्स नेपाल र फोर्थ भिलियोको आयोजनामा यही फागुन 14 गतेदेखि 16 गतेसम्म नेपालमा समिट आयोजना गरिएको थियो। काठमाडौँ महानगरपालिका उपप्रमुख सुनिता डंगोलले विद्यालय तहका विद्यार्थीलाई भविष्यमा आर्थिक उपार्जन गर्न सक्ने शिक्षा दिनुपर्ने बताउनु भएको छ। काठमाडौँमा सुरु भएको काठमाडौँ शैक्षिक मेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उपप्रमुख डंगोलले विद्यार्थीलाई किताबको ज्ञानका साथै भविष्यमा जीविकोपार्जन गर्न सक्ने सिप सिकाउनु पर्ने बताउनु भएको छ। उहाँले महानगरले सुरु गरेको कार्यक्रमबाट सबै सिप र व्यवसायको सम्मान गर्नुपर्ने कुरा विद्यार्थीले बुझेको बताउनु भएको छ। हरेक विद्यार्थीलाई भविष्यमा आत्मनिर्भर बन्न सक्ने गरी सिप सहितको शिक्षा प्रदान गर्नुपर्ने उहाँको भनाइ छ। यस्तै उपप्रमुख डंगोलले अभिभावकले विद्यार्थीले सिकेका सिप प्रशंसा गरेर थप सिक्न आत्मविश्वास जगाइदिनुपर्ने बताउनु भएको छ। विद्यार्थीले आफूले सिप सिकेर अरू 10 जनालाई सिप सिक्न प्रेरित गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। काठमाडौँ शैक्षिक मेला शनिबारसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमाफिया बिचौलिया रियल इस्टेटलाई सुकुम्बासीको नाममा राज्यको महत्त्वपूर्ण जग्गा हडप्न र बिक्री गर्न सहज पार्ने भू सम्बन्धी अध्यादेश सरकारले ल्याएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित भूमि सम्बन्धी अध्यादेश विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष यादवले यस्तो बताउनु भएको हो। उहाँले सरकारले देशलाई मरुभूमिकरण गर्ने कानून ल्याउन लागेको आरोप समेत लगाउनु भएको छ। उहाँले अध्यादेश पास भएमा सुकुम्बासीको नाममा भूमाफिया बिचौलिया रियल इस्टेटले सुकुम्बासीको नाममा राज्यको महत्त्वपूर्ण जग्गा हडप्ने र बिक्री वितरण गर्ने धन्दा सुरु हुने जिकिर गर्नुभएको छ। उहाँले भूमि सम्बन्धी कानून संशोधन गर्न सरकारले ल्याएको अध्यादेश हिमाल पहाड र तराई लगायत पुरै देशको हितमा नरहेको पनि बताउनु भएको छ। सरकारले बनाएको भूमिविहीनको समस्या समाधान गर्न नभएर भूमाफियाहरू मार्फत अनुचित लाभ लिन र देशलाई बर्बाद पार्नकै लागि ल्याएको आरोप समेत लगाउनु भएको छ। यस्तै उहाँले अन्तर्राष्ट्रिय मञ्चमा नेपालले वन संरक्षणका लागि सहायता माग्दै आएकोमा अध्यादेशले कानूनको रूप लिएर यस्तो सहायतामा समेत रोकिने बताउनु भएको छ। यस्तै उहाँले वन फडानी गरेर सुकुम्बासी व्यवस्थापन गर्न नहुनेमा जोड दिनुभएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भ्रष्टाचार गर्न कसैलाई पनि अब एमाले छुट नदिने बताउनु भएको छ। एमाले पाल्पाले तानसेनमा आयोजना गरेको वडा केन्द्रित पार्टी निर्माण अभियान अन्तर्गत अभिमुखीकरण कार्यक्रममा उहाँले भ्रष्टाचार गर्ने जो कोही ढिलो चाँडो एमाले नरहने बताउनु भएको छ। एमालेलाई श्रेष्ठता हासिल गर्ने गरी काम गर्न उहाँले निर्देशन समेत दिनुभएको छ। श्रेष्ठ बन्नका लागि सक्रियता, पहलकदमी, जनसेवा र अनियमितता तथा भ्रष्टाचार रोक्नुपर्ने पोखरेलको भनाइरहेको छ। विकास निर्माण काम देखिने गरी गर्नुपर्नेमा जोड दिँदै उहाँले उत्पादनमा जोडिने काम अहिलेको अपरिहार्य आवश्यकता भएको र स्वरोजगार बनाउने खालका कार्यक्रम गर्नुपर्ने बताउनु भएको हो। पोखरेलले अब एमाले फेरिनु पर्ने पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, एमाले पुरानो सम्झेर काम छैन, नेताले म जेल परेको थिएँ, आन्दोलन गरेको थिएँ भनेर हुँदैन, काम गर्नुपर्छ। विगत सम्झिएर केही हुनेवाला छैन। वर्तमान अवस्थामै जनताले महसुस गर्न सक्ने गरी काम गरेर देखाउनु पर्छ। बितेका दिन सम्झने होइन, समय सापेक्ष प्रतिस्पर्धा गर्न सक्ने एमाले बन्नुपर्ने उहाँले भन्नुभएको छ। गृहमन्त्री रमेश लेखकले शिक्षा विधेयकलाई विद्यार्थी र अभिभावक केन्द्रित बनाएर पारित गरिने बताउनु भएको छ। काठमाडौँमा राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालको 8औं महाधिवेशनलाई राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। गृहमन्त्री लेखकले अहिले शिक्षा विधेयक संघीय संसदमा रहेको उल्लेख गर्दै शिक्षा विधेयकलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। यस्तै उहाँले कानुनी र नीतिगत सुधार सरकारको प्राथमिकता रहेको उल्लेख गर्नुभएको छ। उहाँले संविधानले निर्दिष्ट गरेका व्यवस्थाहरूलाई आवश्यक कानून नीति निर्माण गरेर संविधानका व्यवस्थाहरूलाई जनतासम्म पुर्याउने काममा सरकार लागिरहेको बताउनु भएको छ। गृहमन्त्री लेखकले संघीय संसदमा विधानको काम ढिलो भएकोले निश्चित सीमा अवधिभित्र विधानको कामलाई सक्नै पर्ने व्यवस्था गरेर कानून निर्माण गर्ने काममा सरकार लागि परेको उल्लेख गर्नुभएको छ। उहाँले शिक्षा विधेयकलाई सन्तुलित बनाउन जरुरी रहेको भन्दै विद्यार्थी र अभिभावकको सर्वोत्तम हितलाई केन्द्रमा राखेर शिक्षकका हित, विद्यालयका कर्मचारीका हित, निजी र आवासीय विद्यालयका हित, सामुदायिक र सार्वजनिक विद्यालयका हितहरूलाई केन्द्रीय भागमा राखेर विधेयक पारित हुने बताउनु भएको छ। बसभित्रै पाकेटमारी गरेको आरोपमा प्रहरीले 10 जनालाई पक्राउ गरेको छ। काठमाडौँको कलङ्कीबाट बस पार्क जाँदै गर्दा 12 फागुनमा 51 वर्षीय पुरुषको पाकेटमारी भएको थियो। उनको साथमा रहेको 50,000 रुपैयाँ पाकेट मारेर एक समूह फरार भएका थिए। पाकेटमारको आरोपमा प्रहरी वीरता स्वयम्भूले सुरुमा काभ्रेका मण्डन देउपुर गाउँपालिका 10 का 36 वर्षीय श्याम तमाङलाई पक्राउ गरेको थियो। उनी पक्राउ परेपछि थप 9 जना पक्राउ परेको जिल्ला प्रहरी कार्यालय प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताउनु भएको छ। पक्राउ पर्नेहरूमा उनीसँगै काभ्रेको बेथानाचोक गाउँपालिका 6 का 32 वर्षीय सुमन मगर, धादिङका 27 वर्षीय विदुर कमल, धादिङकै विवेक ढुङ्गाना रहेका छन्। त्यसैगरी सिन्धुपाल्चोकका विकास तमाङ, काभ्रेका सन बहादुर तमाङ, सिन्धुलीका शङ्ख बहादुर योन्जन, रौतहटका आकाश तमाङ, काभ्रेका प्रकाश लामा र काभ्रेकै कसाङ तमाङ रहेका छन्। उनीहरू विरुद्ध प्रहरी वीरता स्वयम्भूबाट अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। दाङको कोहलपुर नगरपालिकाका मेयर पूर्णप्रसाद आचार्यले आफूलाई भ्रष्ट भन्दै फेसबुकमा गालीगलौज गरेपछि बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले प्रमाण ल्याएर आरोप पुष्टि गर्न चुनौती दिनुभएको छ। हिजो मात्र गृह मन्त्रालयमा सरुवा भएका सीडीओ रिजाललाई नैतिक रूपमा भ्रष्ट भएको र समाजलाई चौपट पार्न खोजेको गम्भीर आरोप लगाउँदै लामो स्ट्याटस लेखेका थिए। रिजालमाथि एसीको परीक्षा केन्द्र निर्धारण गर्दा केही संस्थागत विद्यालयसँग सौदाबाजी गरेको मेयर आचार्यको आरोप रहेको छ। रिजालले मेयर आचार्यलाई प्रमाण लिएर आउन र प्रमाण ल्याउन नसके कानुनी कारवाही गर्न भनिसकेको बताउनु भएको छ। यस्तै सहसचिव रिजाल निजामतीमा अहिलेसम्म आर्थिक रूपमा कतै विवादमा नपरेका पारदर्शी र स्वच्छ छविका प्रशासक भनेर चिनिने गर्दछन्। काङ्ग्रेसबाट मेयर जितेका आचार्यले आफूले भनेको ठाउँमा परीक्षा केन्द्र नपरेपछि रिजालको चरित्र हत्या गरेको स्रोतले बताएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वर्तमान सत्तारूढ गठबन्धन नेकपा माओवादी केन्द्रको अस्थिर राजनीतिक चरित्रकै कारण बनेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस नुवाकोटको सेवापुरी गाउँपालिकाको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै नेता महतले यस्तो बताउनु भएको हो। काङ्ग्रेस एमाले गठबन्धनको सरकारले देश र जनतालाई उच्च प्राथमिकतामा राखेर काम गर्नुपर्ने उहाँको सुझाव रहेको छ। यस्तै राजनैतिक स्थायित्व, विकास र समृद्धिका लागि काङ्ग्रेसको नेतृत्व आवश्यक रहेको भन्दै उहाँले काङ्ग्रेसको अगुवाईमा देशले स्थिरता र आर्थिक प्रगति हासिल गर्ने दावी गर्नुभएको छ। यस्तै उहाँले काङ्ग्रेस नेतृत्वमा भएका विकास निर्माण कार्यहरूको तुलना कुनै पनि दलसँग गर्न नसकिने जिकिर समेत गर्नुभएको थियो। प्रतिकूल मौसमले हिमाली जिल्लामा रोकिएको पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप एचपीभी खोप अभियान यही फागुन 18 गतेदेखि सञ्चालन गरिने भएको छ। हिमाली जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा र हुम्लामा हिमपातका कारण खोप अभियानमा कठिनाई भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले मन्त्रालयको नियमित भिडियो ब्रिफिङमा मनाङ, मुस्ताङ र हुम्लामा फागुन 18 गते र रोल्पामा फागुन 22 गतेदेखि खोप अभियान सञ्चालन हुने बताउनु भएको छ। यस्तै स्वास्थ्य मन्त्रालयले गत माघ 22 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन गरेको यो अभियानमा कुल लक्ष्यको 92% एचपीभी खोप लगाइसकेको बताउनु भएको छ। यस्तै ब्रिफिङमा प्रवक्ता बुढाथोकीले गत असोजमा बाढीबाट प्रभावित जिल्ला काभ्रे प्लाञ्चोक, सिन्धुपाल्चोक, सिन्धुली र ललितपुरका 7वटा स्थानीय तहमा एआई एक्सरेका माध्यमबाट क्षयरोगको सक्रिय खोज तलास शिविर सञ्चालन गरिएको पनि बताउनु भएको छ। उहाँले कुल 2592 जनाको परीक्षण गर्दा 10 जनामा क्षयरोग पुष्टि भएको र थप 615 जना मध्ये 54 जनाको रिपोर्ट आउन बाँकी रहेको पनि बताउनु भएको छ।
नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान सरकार जनताका आवश्यकताप्रति संवेदनशील रहेको बताउनु भएको छ। जनताका समस्या समाधानमा सरकार लागि परेको पनि उहाँले बताउनु भएको छ। नेकपा एमाले लमजुङद्वारा बेसी सहरमा आयोजित नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिको भेलालाई सम्बोधन गर्दै मन्त्री गुरुङले जनताप्रति संवेदनशील भएरै सरकारले उखु किसान, दुध किसानको भुक्तानीमा तद्रुतता दिएको बताउनु भएको छ। यस्तै उहाँले सहकारी पीडित र मिटर ब्याजीको समस्या समाधानमा सरकार लागि परेको पनि बताउनु भएको छ। उहाँले स्थानीय सरकार सधैँ जनताप्रति उत्तरदायी र संवेदनशील भएर काम गर्नुपर्ने सुझाव दिनुभएको छ। सरकार जहिले पनि सुशासन कायम गर्नतर्फ पारदर्शिता, राष्ट्र र जनताप्रति उत्तरदायी हुनुपर्छ। सञ्चार मन्त्री गुरुङले भन्नुभयो, स्थानीय सरकार यही गतिलाई आत्मसात गरेर अघि बढ्नुपर्छ। यस्तै उहाँले स्थानीय सरकारले संविधानले दिएको अधिकारलाई प्रयोग गर्नतर्फ अग्रसर हुन पनि आग्रह गर्नुभएको छ। संविधानले संघ, प्रदेश र स्थानीय सरकारका एकल अधिकार र साझा अधिकारबारे स्पष्ट रूपमा तोकेको छ। उहाँले भन्नुभयो, जनप्रतिनिधिले अनिवार्य रूपमा संविधान, ऐन, कानून र नियमावली अध्ययन गर्नुपर्छ र आफ्नो लक्ष्य निर्धारण गर्नुपर्छ। यस्तै उहाँले स्थानीय सरकार प्रभावकारी र परिणाममुखी काम गर्नतर्फ अग्रसर हुनुपर्नेमा सुझाव दिनुभएको थियो। वीर अस्पतालले आगामी सातादेखि 2 सिफ्टमा शल्यक्रिया सेवा प्रदान गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित साप्ताहिक ब्रिफिङमा प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले यस्तो बताउनु भएको हो। प्रवक्ता बुढाथोकीले आवश्यक जनशक्ति, प्रयोगशाला तथा उपकरणको व्यवस्था गरी 2 सिफ्टमा सेवा विस्तार गरिने बताउनु भएको छ। अस्पतालमा उपलब्ध हुने एमआरआई सेवा महिनामा 200 जनाले लिन सक्ने गरी थप गरिएको उहाँको भनाइरहेको छ। यस्तै उहाँले देशभरका 17वटा संघीय अस्पतालमा प्रयोगविहीन अवस्थामा रहेका 484वटा उपकरण मर्मत गरी सञ्चालनमा ल्याइएको बताउनु भएको छ। प्रवक्ता बुढाथोकीले नेपाल सरकारको राष्ट्रिय खोप मार्फत प्रदान गरिने खोप सुरक्षित र प्रभावकारी रहेको दावी समेत गर्नुभएको छ। यस्तै उहाँले सेवा सुविधाको माग राखेर आन्दोलनरत चिकित्सकहरूको माग सम्बोधन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल चिकित्सक संघबीच 9 बुँदे सहमति भएको पनि बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले महासचिव शङ्कर पोखरेलले राजनीतिक दलले मुलुक बनाउन नसकेको नभई मुलुक बनाउने परिस्थिति निर्माण नहुँदा समस्या भएको बताउनु भएको छ। एमाले पेशागत विशेष जिल्ला कमिटिले काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा उहाँले विभिन्न बहानामा देशमा उत्पन्न हुने समस्याका कारण राजनीतिक दलले सम्पूर्ण ध्यान विकास निर्माणमा लगाउन नपाएको बताउनु भएको छ। विक्रमसम्म 2074मा राजनीतिक दलले काम गर्ने वातावरण तयार भए पनि त्यति बेलाको सरकारले राम्रोसँग काम गर्न पाएन। कमजोर धरातलमा गरिएको एमाले र माओवादीको एकातापछि बनेको नेकपा र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई पनि काम गर्न समस्या भयो, महासचिव पोखरेलले भन्नुभयो। यस्तै उहाँले देश आर्थिक रूपमा कमजोर र सामाजिक रूपमा अराजक बन्दै गएपछि थप समस्या उत्पन्न हुन नदिन दुई ठूला राजनीतिक दल मिलेर काम गर्न थालेको बताउनु भएको छ। धरानका मेयर हर्का साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले बोकचलन गर्दै आएको जग्गामा तरकारी बजार शिलान्यास गरेपछि विवाद सिर्जना भएको छ। मेयर राईले धरान 18 स्थित पालिका तरकारी बजारका लागि भवन शिलान्यास गरेपछि यो विषय विवादित बनेको हो। प्रतिष्ठानले तरकारी बजारका लागि भवन शिलान्यास गरेकोमा आपत्ति समेत जनाएको छ। मेयर राई शिलान्यास गर्न पुगेपछि प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक डाक्टर सूर्यप्रसाद सङ्ग्रौला प्रतिष्ठानको जग्गा भएको भनेर जानकारी गराउन पुग्नु भएको थियो। सो क्रममा मेयर राईले जनप्रतिनिधिसँग बोल्ने हैसियत नभएको भन्दै थर्काउनु भएको थियो। मेयर राईले सङ्ग्रौलालाई गाली गरेपछि शिलान्यास स्थलमा केही बेर विवाद भएको थियो। यसैबीच प्रतिष्ठानले आफ्नो क्षेत्र अधिकारभित्र रहेको स्थानमा भवन निर्माण रोक्न आग्रह गरेको छ। प्राध्यापक डाक्टर सङ्ग्रौलाले विज्ञप्ति जारी गर्दै प्रतिष्ठानको बोक अधिकार रहेको जग्गामा तरकारी बजार बनाउन नदिने बताउनु भएको छ। यस्तै उहाँले कानुनी लडाईँमा समेत जाने बताउनु भएको छ। प्रतिष्ठानले भविष्यमा हुने निर्माण अस्पताल क्षेत्रको वरिपरि राख्न पर्ने हरित वातावरणीय अवस्था तथा भइपरि आउन सक्ने विपत्ति, प्रकोप तथा आपत्ति विपत्तिको अवस्थामा रहनु पर्ने आवश्यक खुला क्षेत्रको मापदण्डलाई मध्यनजर गरी उक्त क्षेत्रमा कुनै पनि संरचना निर्माण गर्न नहुने बताएको छ।
नेपाली कांग्रेसले पाथिभरा केबलकार निर्माणमा देखिएको समस्या वार्ताबाट समाधान गर्नुपर्ने जनाएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी बैठकले नो केबलकार अभियानलाई समर्थन गर्न नसकिने बताएको हो। पाथिभरा केबलकारको विषयमा माग अनुसार वार्ता गर्नुपर्ने बताइएको छ। वार्ता निष्कर्षमा नपुगेसम्मका लागि अहिले सरकारले निर्माण कार्य स्थगित गरेको छ, तर नो केबलकार भन्ने कुरामा कुनै सैद्धान्तिक सहमति नभएको कांग्रेसले जनाएको छ। यस्तै कांग्रेसले वार्ता मार्फत समस्या समाधान गर्न तयार रहेको पनि जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको काठमाडौँ जिल्लाका अधिवेशनबाट निर्वाचित पदाधिकारी एवं सदस्यहरूले शपथ ग्रहण गरेका छन्। पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा भएको कार्यक्रममा काठमाडौँ जिल्लाका 41 वडामा अधिवेशनबाट निर्वाचित 295 पदाधिकारीहरू सदस्यहरूले शपथ ग्रहण गर्नुभएको हो। शपथ ग्रहणमा कार्यवाहक सभापति डोल प्रसाद अर्याल, कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी, सदस्य दलका उपनेता विराज भक्त श्रेष्ठ सहित केन्द्रीय सदस्यहरू र सांसदहरू उपस्थित हुनुभएको थियो। शपथपछि कार्यवाहक सभापति डोल प्रसाद अर्यालले वडा अधिवेशनबाट निर्वाचित सबैलाई आफ्नो जिम्मेवारीमा केन्द्रित भएर काम गर्न निर्देशन दिनुभएको थियो। सरकारले 3 दशकपछि सवारी तथा यातायात व्यवस्था ऐन परिमार्जन गर्ने तयारी थालेको छ। 2049 सालमा बनेको ऐन अनुसार सवारी तथा यातायात क्षेत्रको नियमन हुँदै आएकोमा त्यसलाई परिमार्जन गर्दै नयाँ ऐन ल्याउने तयारी भएको हो। नयाँ ऐनको मस्यौदा तयार पारी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले राय तथा सुझावका लागि आफ्नो वेबसाइटमा सार्वजनिक गरेको छ। नयाँ ऐन मार्फत सरकारले सवारी तथा यातायात क्षेत्रमा थुप्रै व्यवस्था थप गरेको छ। मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर शङ्कर सिंह धामीका अनुसार नयाँ सवारी तथा यातायात ऐनमा सडक सुरक्षादेखि जरिवानासम्ममा कडाई गर्न थालिएको बताउनु भएको छ। मोटरसाइकल वा स्कुटरमा चालक र पछाडि बस्ने यात्रुले समेत अनिवार्य हेलमेट लगाउनु पर्ने व्यवस्था प्रस्तावित ऐनमा गरिएको छ। यस्तै सवारी साधन चलाउँदा बालबालिकालाई चालक भन्दा अगाडि राख्न नपाइने व्यवस्था प्रस्तावित गरिएको छ। यस्तै सवारी दर्ता प्रमाणपत्रमा उल्लेखित नम्बर प्लेट नराखी चलाएमा 10,000 रुपियाँदेखि 30,000 रुपियाँसम्म वा 6 महिना कैदका साथै सवारी जफत गर्ने व्यवस्था गर्न लागि छ। यससँगै यस्तो कसुरमा 5,000 रुपियाँदेखि 15,000 रुपियाँ वा 6 महिना कैद सजायसँगै सवारी जफत गर्ने व्यवस्था गरेको थियो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको अवस्थाबारे यथार्थ जानकारी पाउन नसकेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 58औं उच्च स्तरीय सत्रमा भाग लिई स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री राणाले विपिन जोशीको यथार्थ जानकारी प्राप्त हुन नसकेपछि रिहाईका लागि भने पहल गरिरहेको बताउनु भएको छ। हमासको कब्जामा नेपाली रहेको भए रिहाई हुने आश्वासन अन्तर्राष्ट्रिय जगतबाट पाएको उहाँले बताउनु भएको छ। विपिन जोशीको रिहाईका लागि अधिकतम कूटनीतिक पहल गरेको उल्लेख गर्नुभएको छ। यस्तै उहाँले उच्चस्तरीय सत्रमा नेपाललाई मानवाधिकार परिषदको सदस्यमा मत दिन आग्रह गरिएको बताउनु भएको छ। मानवाधिकारको रक्षा र प्रवर्धनमा नेपालको प्रतिबद्धताका विषयमा जानकारी गराइएको उहाँले बताउनु भएको छ। पूर्व मन्त्री एवं माओवादी केन्द्रका नेता सुदन किराँतीले आदिवासी जनजाति एक आपसमा विभाजित हुनाले शासक वर्गको चेपुवामा पर्ने गरेको बताउनु भएको छ। सुनसरीको इटहरीमा किराँत राई वान्तावा खिम तेस्रो राष्ट्रिय सम्मेलन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यस्तै पाथिभरा केबल कार प्रकरण उप्काउँदै नेता किराँतीले शासकहरूको सूत्रका रूपमा प्रयोग भएर आदिवासी जनजातिहरू आपसमै भिडिरहेको बताउनु भएको छ। काङ्ग्रेस र एमाले प्रति इंगित गर्दै नेता किराँतीले आदिवासीलाई भर्याङ मात्र बनाउने दलका रूपमा चिन्नुपर्ने बताउनु भएको छ। आदिवासी जनजाति दलित लगायत पीडित वर्ग एक हुन सके कसैले कहीँ पनि केही रोक्न नसक्ने उहाँको धारणा रहेको छ। आदिवासी समुदायले सांस्कृतिक शक्ति अब राजनीतिक शक्तिका रूपमा बदल्नु पर्ने नेता किराँतीको भनाइरहेको छ। त्यसो नभएसम्म पाथिभरा जस्ता घटना धेरै ठाउँमा घट्ने पनि उहाँले बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा लगानी नबढाएसम्म स्वास्थ्य सेवामा नागरिकको पहुँच स्थापित गर्न नसकिने बताउनु भएको छ। बुकमर फाउन्डेसनद्वारा पोखरामा आयोजित 12औं नेपाल साहित्य महोत्सवको स्वास्थ्य सेवामा जनताको पहुँच विषयक बहस सत्रमा उहाँले जनसङ्ख्याको तुलनामा नेपालमा अस्पताल र चिकित्सकको कमी रहेको उल्लेख गर्नुभएको छ। सेना, प्रहरी, निजामती लगायतमा जनशक्ति बढ्यो, तर स्वास्थ्य जस्तो अत्यावश्यक र संवेदनशील क्षेत्रमा जनशक्ति थपिन सकेको छैन, मन्त्री पौडेलले भन्नुभयो। यस्तै स्वास्थ्य पूर्वाधार, जनशक्ति र उपकरणमा लगानी बढाउनु पर्छ। नीतिगत र संवैधानिक घोषणा अनुसार नागरिकलाई स्वास्थ्य सेवा दिन कुल बजेटले 30% बजेट स्वास्थ्यमा छुटाउनु पर्छ। स्रोतको सुनिश्चितता नगरी गरिएका कतिपय घोषणा कार्यान्वयनमा चुनौती देखिएको उहाँको भनाइरहेको छ। मन्त्री पौडेलले स्वास्थ्य बीमा कार्यक्रममा देखिएका विकृतिलाई अन्त्य गरी थप व्यवस्थित गर्नुपर्ने बताउनु भएको छ। यस्तै उहाँले अब छिट्टै 500 जना नयाँ चिकित्सकको दरबन्दी सिर्जना गरी परीक्षाका लागि विज्ञापन निकाल्ने तयारी भइरहेको पनि बताउनु भएको छ। भारतको उत्तराखण्ड राज्यको चमेली स्थित माडामा हिमस्खलन भएको छ। शुक्रबार हिमस्खलन हुँदा सडक निर्माणमा कार्यरत 57 जना मजदुर फँसेकोमा 16 जनाको उद्धार गरिएको छ। 41 मजदुर हिमस्खलनमा फँसेको अधिकारीहरूको भनाइरहेको छ। यस्तै उद्धार गरिएका मजदुरलाई स्वास्थ्य परीक्षण तथा उपचारका लागि अस्पताल लगिएको बताइएको छ। चमेलीका जिल्ला अधिकारी सन्दीप तिवारीले माडा गाउँ र माडा पासाको बीचमा हिमस्खलन भएको सूचना प्राप्त भएको बताउनु भएको थियो। यस्तै घटनास्थलमा उद्धार टोली परिचालन गरिएको उहाँले बताउनु भएको छ। सो क्षेत्रमा वर्षा र हिमपात भएको बताइएको छ। त्यसैले उद्धारमा हेलिकप्टर प्रयोग गर्न नसकिएको अधिकारीहरूले बताएका छन्। र सङ्काटा क्लबलाई हराउँदै त्रिभुवन आर्मी क्लब जारी केपी ओली कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। दशरथ रङ्गशालामा भएको पहिलो सेमी फाइनलमा सङ्काटालाई 2-1 गोल अन्तरले पराजित गर्दै आर्मीले फाइनलमा स्थान सुरक्षित गरेको हो। आर्मीको जितमा नवयुग श्रेष्ठ र दिनेश हेमजनले 1-1 गोल गरेका थिए। नवयुगले खेलको 7औं मिनेटमा गोल गर्दै आर्मीलाई पहिलो अग्रता दिलाएका थिए। यस्तै खेलको 65औं मिनेटमा गोल गर्दै आर्मीको अग्रता दोब्बर बनाएका थिए। सङ्काटाका बिसन गुरुङले इन्जुरी समयमा एक गोल फर्काएका थिए। प्रतियोगिताको दोस्रो सेमी फाइनलमा आज आयोजक केपी एफसी र मछिन्द्र एफसी बीच प्रतिस्पर्धा हुँदैछ। फाइनल खेल फागुन 19 गते हुने जनाइएको छ। यिनै समाचारहरूसँगै आजलाई टुडे नेपाली न्युजले तयार पारेको समाचार सकियो। आजलाई बिदा दिनुहोस्। नमस्कार।